चौतर्फी रूपमा विवादले घेरिएको युद्धग्रस्त इजरायलमा नेपाली कामदार पठाउने निर्णयको विज्ञहरूले नै विरोध गरे।
हेलो एभ्रिवान, सो त्यस्तै आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु। र आज के सम्बन्धी कुरा गर्छौँ भने हामी इजरायलको केयर गिभर सम्बन्धी कुरा गर्छौँ। र फाइनली आज फेरि नयाँ अपडेट आएको छ इजरायल केयर गिभरको। चौतर्फी रूपमै विवादले घेरिएको र युद्धग्रस्त भएको इजरायल नेपाली कामदारलाई पठाउने निर्णय विज्ञहरूले नै विरोध गर्दा गर्दै पनि सरकारले नेपाली कामदारहरूलाई पठाउने थप तीव्रता दिएको छ। यसका लागि नेपालबाट इजरायल केयर गिभरमा कामदारको रूपमा लैजाने प्रक्रियालाई नै छोटो रूपमा छिटो लैजाने प्रक्रिया इजरायल सरकारबाट भएको छ। इजरायलले नै जतिसक्दो छिटो कामदारहरू लैजाने भन्ने वैदेशिक रोजगार विभागले बताएको छ। इजरायलकै आग्रहमा जतिसक्दो छिटो छनौट प्रक्रियाहरू चाहिँ अघि बढाउनुहोस् भनेर भन्या छ भन्दै गिरिराज ज्ञवालीले भन्नुभएको छ। र एउटा कुरा चाहिँ के चाहिँ खुसीको खबर छ भने पहिले चाहिँ अब तपाईँहरूको इजरायल भाषाको पनि परीक्षा हुन्थ्यो, अब त्यो इजरायल भाषाको परीक्षा नहुने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। र त्यसै गरी नेम चेकका लागि जुन तपाईँहरूको नेम चेक चाहिँ साउन 21 गते नै इजरायल स्थित पिबालाई पठाइसकेको छ तपाईँहरूको नेम चेकको लागि। र तपाईँलाई लाग्न सक्छ यो इन्फर्मेसन चाहिँ कहाँबाट पाउनुभयो भन्ने तपाईँलाई क्युरियोसिटी हुनसक्छ। यो इन्फर्मेसन चाहिँ मैले यहाँबाट पाएको छु। ल हेर्नु साथी।
चौतर्फी रूपमा विवादले घेरिएको युद्धग्रस्त इजरायलमा नेपाली कामदार पठाउने निर्णयको विज्ञहरूले नै विरोध गरे पनि सरकारले भने नेपाली कामदार पठाउने प्रक्रियालाई थप तीव्रता दिएको छ। यसका लागि इजरायलले नेपालबाट सहायक कामदार केयर गिभर लैजाने प्रक्रियालाई नै छोटो बनाइएको छ। इजरायलले नै छनौट प्रक्रियालाई जति सकिन्छ छोटो बनाउन खोजेको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागको इजरायल जापान शाखाका निर्देशक गिरिराज ज्ञवालीले इजरायलले छोटो प्रक्रियाबाट छनौट गर्न खोजेको बताएका छन्। जति सकिन्छ चाँडो कामदार लैजान खोजेको भन्दै त्यसका लागि इजरायलकै आग्रहमा छनौट प्रक्रिया अघि बढिरहेको उनले बताएका छन्। जुम मिटिङबाट के गर्ने भनेर भनिरहेका छन्। पहिला भाषा परीक्षा थियो, अहिले त्यो चाहिँ ब्रिटिस काउन्सिलबाट लिएको भाषा परीक्षालाई नै मान्यता दिएको छ। थप भाषा परीक्षा हुँदैन उनले भनेका छन्। विभागले आवश्यक कागजात परीक्षण गरेर 3461 जनाको सूची इजरायल स्थित पिवालाई पठाएको थियो। उक्त सूचीमा रहेको नाममा पिवाले नाम चेक गर्ने र त्यसपछि सूची विभागलाई पठाउनेछ। विभागले त्यसका लागि साउन 21 गते नै उक्त सूचीको लागि विवरण पठाएको थियो। पिवाले नेम चेक पछिको सूची विभागलाई पठाउने र विभागले पछि लकी ड्रका लागि पठाउनेछ। लकी ड्र मार्फत पिवाले 1000 जना मुख्य उम्मेद्वार र 1000 जना वैकल्पिक उम्मेद्वार छनौट गर्नेछ। पिवाले लकी ड्र मार्फत पठाएकाहरूको सूचीलाई नै विभागले अन्तिम मानेर स्वास्थ्य परीक्षणका लागि पठाउनेछ। त्यही सूचीलाई इजरायल स्थित रोजगारदाता समक्ष पेश गरिनेछ। रोजगारदाताले कामदार छनौट गरेपछि उनीहरूले नै भिजा शुल्क तिरिदिनेछन्। त्यसपछि दूतावासमा गएर भिजा लगाउने र इजरायल जानका लागि उडान तालिका तय गर्ने कार्यतालिका रहेको पनि उनको भनाइ छ। यो सबै प्रक्रिया पूरा गरेर सेप्टेम्बरको अन्तिमसम्ममा कामदार लैजाने चाहना इजरायलको रहेको उनको भनाइ छ। यस अघि अघिल्लो पटक भने उचाइ तथा तौल परीक्षणसँगै लिखित परीक्षा तथा अन्तर्वार्ता समेत गरिएको थियो। यो पटक भने उचाइ तथा तौल परीक्षण स्वास्थ्य परीक्षणकै समयमा हुने ज्ञवालीको भनाइ छ।
विभागले असार 11 गते इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाली सहायक कामदार पठाउन केयर गिभर आवेदन माग गरेको थियो, जसमा 4024 जनाले आवेदन दिएका थिए, जसमध्ये 3461 जनाको आवेदन मात्रै एप्रुभ भएको थियो भने 563 जनाको आवेदन रिजेक्ट भएको थियो। यसअघि इजरायल गएका नेपाली मध्ये 10 जनाको हमासको आक्रमणमा ज्यान गएको थियो। सो आक्रमणपछि हराइरहेका नेपालका विपिन जोशीको भने अझै अत्तो पत्तो छैन।
र साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र यस्तै खालको इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरेर अलमा सेट गरिदिनुहोस्। तपाईँलाई मेरो भिडियोको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ र सजिलैसँग भिडियोलाई हेर्न सक्नुहुनेछ। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद।